नमस्ते, म doctor Bachan Kumar Rauniyar, consultant endocrinologist, sugar thyroid hormone specialist. यो सर्ट स्टेचर हामीले भन्छौँ, हाइटहरू कम हुनु, म्याचुरिटीहरू नआउनु बच्चाहरूमा प्रायः जसो यो हर्मोनको कारणले हुन्छन् भनेको छ। जस्तै सर्ट स्टेचर विथ डिलेड प्युबर्टी भन्छौँ। नम्बर 1 यसको कारणहरू भन्ने चाहिँ अब यो थाइरोइड हुन्छ। अब जस्तै थाइरोइड एकदम कमन कुराहरू हो, त्यतिखेर हाइटहरू बच्चाहरूको नबढ्नु, मेन्टल ग्रोथहरू पनि नआउनु, अब म्याचुरिटीहरू जुन हामीले केटी मान्छेहरूमा 11-12 वर्षपछि चाहिँ म्याचुरिटी आउँछन्, केटा मान्छेहरूमा चाहिँ 13 वर्षपछि नै अलिक म्याचुरिटी, सेक्सुअल म्याचुरिटीहरू आउँदाखेरि त्यो म्याचुरिटीहरू पनि नआउनु चाहिँ एउटा मेन मुख्य कारण चाहिँ थाइरोइड हो भनेपछि। अब त्यो सँगसँगै अरू हर्मोनको कारण पनि हुन्छ, जस्तै अब ग्रोथ हर्मोन डिफिसियन्सी भयो, टाउको पिट्युटरी ग्ल्यान्डबाटै ग्रोथ हर्मोन बनेन भने पनि हाइट बढ्दैनन् भने। अब कहिलेकाहीँ प्यान हाइपोपिट्युटरिजम भन्छौँ हाम्रो, अब यो टाउको पिट्युटरी ग्ल्यान्ड नै सुकेको हुन्छ, इम्प्टी सेलाहरू भयो भने यो तपाईँको चाहिँ अनि हाइटहरू पनि नबढ्नु, त्यसमा यो सेक्सुअल म्याचुरिटीहरू पनि नआउनु कारणहरू हुनसक्छन्। त्यस्तै तपाईँको चाहिँ अब केटा मान्छे केटी मान्छेहरूमा पनि अब यो हर्मोनको सेक्सुअल म्याचुरिटी हर्मोनहरू कम हुनुमा पनि यसमा पनि हाइटहरू नबढ्नु, सेक्सुअल म्याचुरिटीहरू नआउनु, जस्तै केटा मान्छेमा दाढी जुङ्गाहरू नआउनु, केटी मान्छेहरूमा चाहिँ महिनावारी नआउनु, ब्रेस्ट डेभलपमेन्ट नहुनु, त्यस्तोमा भयो भने हामीले चाहिँ यो हाइपोगोनाडोट्रोपिक हाइपोगोनाडिजम भन्छौँ। अर्को कारण हुन्छ हाइपरगोनाडोट्रोपिक हाइपोगोनाडिजम। अब त्यस्तै चाहिँ अब अरू रोगहरू पनि हुन्छन्, जस्तै कुसिङ सिन्ड्रमहरू भयो, अब एडिसन्स डिजिजहरू भयो, त्यस्तोहरूमा भए पनि तपाईँको यो म्याचुरिटीहरू चाहिँ आइराख्दैन भनेपछि। अरू पनि त्यस्तै हर्मोन कारणहरू हुन्छन्। यसमा रोग पत्ता लगाउनको लागि अब यो हाइटहरू नबढ्नको कारण, यो गर्नको कारणहरू यसको केही विभिन्न टेस्टहरू पनि हुन्छन्, जस्तै ग्रोथ हर्मोन हेऱ्यो, कर्टिसलहरू हामीले हेर्छौँ होइन, त्यसपछि एलएच, एफएसएच, टेस्टोस्टेरोन, केटी मान्छेमा इस्ट्रोजन, प्रोजेस्टेरोन, अब पाठेघरको साइज भिडियो एक्सरेहरू गरेर हामीले यो रोगहरू पत्ता लगाउने गर्छौँ भनेपछि। अब यसको उपचार पनि हुन्छ नि, यदि ग्रोथ हर्मोन कम छ भने ग्रोथ हर्मोनको इन्जेक्सनहरू दिन्छौँ, थाइरोइडलाई ठिक पार्नुपर्ने हुन्छन्। अब पिट्युटरी ग्ल्यान्डको कुनै ट्युमर छ भने त्यो ट्युमरलाई ठिक गर्नुपर्ने हुन्छ। अब हर्मोनहरू नै कम छ भने हामीले हर्मोनहरू बाहिरबाट दिने गर्छौँ। त्यो हिसाबले सेक्सुअल म्याचुरिटी पनि ल्याउन सक्छन्, हाइट बढी पनि बढाउन सक्छन्। धेरै जसो केसहरूमा चाहिँ यस्तो उपचार प्रविधि छ, उपचार गर्न सकिन्छ, जसले गर्दाखेरि लाइफ लङ बिरामीहरूलाई राम्रो हुन सक्छ। हस्, धन्यवाद।